कोही यता बस्नुभयो है, त्यहाँसम्म पुग्ने आशा हो। यहाँ चाहिँ हिउँ अलिअलि गहिरो भइरहेछ है। कतै हावा चल्यो। आम्मो। ल फाइनल्ली आयो, जय भैरव आयो। ल सर फिल how feel
सफल भयो, यात्रा सफल भयो है।
हाम्रो भैरवजीले चाहिँ हामीलाई ठ्याक्कै यति यहाँ म यहाँनिर छु भनेर खोलाउँदै हुनुहुन्छ। अब यहीँ नजिकै हो है त
यात्रा सफल।
लास्ट गाह्रो छ गाइस, गाह्रो छ, सोचे जस्तो छैन भैरवकुण्ड है। हामीलाई त्यस्तै अन्तिम लागेको ठाउँबाट फर्क्यौँला है, यति आएपछि त अब के
अब बाटो त्यहाँबाट उता छैन कि, यस्तो चिन्ने बाटो छैन।
छैन? सिस्टर पुगेर आउनु भयो हो? बिचबाटै?
भगवान्को कृपा यहाँसम्म आइपुग्यो, माथिसम्म जाने हो।
उपरवालेका then हो यो सबै होइन। हाम्रो डेस्टिनेसन कहाँसम्म होला?
एकदम एडभेन्चरस र एकदम
त्यहाँबाट चाहिँ लगभग 5-6 जना फर्किसक्नुभयो। Hello guys, good morning from Bagam है। हामी चाहिँ बगामबाट अब ट्याक्क माथि भैरवकुण्ड जाँदैछौँ। केटाहरूले चाहिँ खत्रै स्क्याम गराएर छ 2 घन्टा पुगिन्छ भनेर। अनि हामी चाहिँ अब 3 बजेर 17 मिनटमा उठेर यहाँबाट अब ट्रेकिङ जान लागिरहेछौँ। बाहिर पानी पनि परिरहेछ। अब यहाँबाट 7 घन्टा लाग्छ अरे मिनिमम माथि पुग्नलाई। अनि माथिबाट तल आउन कति टाइम लाग्छ? दह्रो स्क्याम भएर चाहिँ हिजो अस्तिको भिडियोमा चाहिँ मलाई एकदम दुःख लाग्यो।
तल आउनु त धेरै टाइम लाग्दैन। गुडी गुडी भए पनि आइन्छ नि।
यहाँबाट माथि बाइक पनि गएन। अब हेरौँ के कति लाग्छ, सबै कुराहरू यहीँ अपडेट भइहाल्छ होइन, मस्त पारामा है त। ल साथीहरू है, हामी चाहिँ यहाँबाट बिहान 3:30 बजे हिँडिरहेछौँ। अब कतिखेर पुग्छौँ यो बाटो हिँड्दै जाने हो। अनि सबैजना जम्मा हुँदैछ मान्छे चाहिँ। टक्क निस्किसकेँ म चाहिँ यस्तो पारामा रेडी भएर। अब हेरौँ के कति टाइम लाग्छ, कस्तो छ होइन सबै कुराहरू। पुरै बरफ झरिरहेछ मजाले यहाँ। आया अँधेरो छ, 5 बज्यो अहिले। 3 बजी हिँड्ने 2 घन्टाको बाटोमा यस्तो खतरा हिउँ भेटिरहेछ कि हामीले चाहिँ। माथिसम्म कस्तो के छ भन्ने कुरा हो। नआउनु दाइ, याक हेर्ने भए आउँदा हुन्छ दाइ। यस्तो हिउँमा कस्तो बसिरह यार। अँ भने ल फाइनल्ली केटा हो, फर्स्ट टाइम हो मैले चाहिँ याक पनि देख्यो है। लगभग 3 घन्टाको बाटो हिँडेपछि चाहिँ हामी यहाँ आइपुग्यो क्या। ए याकहरू हेर्नु त, लाइट बाल्ने त। ए यिनीहरू पोजिसनमा बसिराख्यो पुरै। ल अलिअलि उज्यालो हुन लागेछ, पुरै खुट्टा यति डुबिसक्यो क्या हिउँले। टक्क हामी दाइहरू आइरहनु भएको छ है तलबाट। एकदम सुरक्षा अप्नाएर आउन चाहिँ एकदम बेटर हुन्छ। यस्तो प्लास्टिकहरू रेनकोटहरू ओढेर खानेकुराहरू पानीहरू लिएर आउनुपर्ने हुन्छ। बगामसम्म मात्रै आउँछ बाइक चाहिँ, त्यहाँभन्दा माथि कल्पना नगरे हुन्छ। अनि बगाममा बस्ने, खुट्टा त्यति भाँसिन्छ है। बिहान 3 बजे उठेर हिँडेको, लगभग 5:30 भयो। हामी चोकरमोकर छेउछाउ आइपुग्न लाग्यौँ। के कति छ सबै कुराहरू अँधेरो छ यहाँ, अँधेरोमा त्यति नदेखिन सक्छ है। अलिकति उज्यालो भएपछि सबै कुराहरू हेर्न सकिन्छ। हिँडिरहेको छौँ नि, पुरै यत्रो साइज त है।
मान्छेहरू 2-3 ग्रुप अभि 2-3 ग्रुप गइसक्नु भएको रहेछ। ल रियल हेभन चाहिँ यही हो है। भैरवकुण्ड यता रहेछ, राइट रहेछ दाइ। जस खुसी हुनुहुन्छ?
अब यतिकै लागि आएको, खुसी नभए त गाह्रो छ नि हौ जिन्दगी।
मजा दाइ, मजा मजा मजा
मजा। ल
है, दुःख गरे
आइरहेछ।
ल ल ल, हामीसँग एनर्जी छ।
पनि ओचित छ दाइ आएको चाहिँ।
उहाँको ब्याग त यता यता यता।
यता हेर न दाइ, यता हो।
रोड टु हेभेन है guys, road to heaven.
real heaven Guys.
Subscribe गर्नु पर्यो अब। दामी दामी कन्टेन्ट,
बबाल पारामा
ल ल सबैजना आउनु।
दामी दामी कन्टेन्ट चाहिएको छ नि हाम्रो तपाईँलाई सब्सक्राइब।
यस्तो दामी स्नो परिरहेको कि।
कस्तो युज गरिरहेको छ यार।
म माथिबाट स्लो हाने पनि यहाँबाट धेरै मान्छे भेटिसकेँ, खुसी लागिरहेछ है। तल हामी चट्टपारामा बगाममा बाइक राखेर हिँडिरहेछौँ। यो बाटो मजाले स्नोफल भइरहेछ, ए देख्न सक्नुहुन्छ है। तर बाइक माथिसम्म आउँछ भनेर ढुक्क चाहिँ नआउँदा हुन्छ है, म चाहिँ त्यही भन्छु। तलदेखि त्यही भनिरहेको छु, माथिसम्म नै त्यही भन्दै जान्छु होइन,
बुझेरै आउनु होला।
बुझेर आउनु होला। अनि पानीको एकदम समस्या छ, पानीको बोतलहरू लिएर आउनु होला, खानेकुराहरू लिएर आउनु होला।
खानेकुरा त पसलै बोकेर आउँदा नि हुन्छ।
पसलले बोकेर आए नि भयो होइन। म जस्तो एक दिन बाइकमा पुग्छु त्यहाँबाट फर्किन्छु भनेर चाहिँ नआउँदा हुन्छ। सकेसम्म 3 दिनको ट्रिप यो एकदम बेटर हो है। त्यो जतिले 2 दिन भने पनि स्क्याम जस्तै लाग्यो मलाई चाहिँ। त्यति गाह्रो चाहिँ छैन, तर पछि फर्किने बेला चाहिँ यो एकदम एक्सट्रिमै होला जस्तो लागिसक्यो। सबैले ऱ्याङ्कोट ओढ्नु भएको छ हो, दुई चारजना बाहेक, सबैले नभनौँ। अनि चट्टै यो बाटो चाहिँ यति ठाडो छ है। कसले पानी राखिदिनु भएको छ है? Run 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 run, go fast.
okay यो
अब चाहिँ मोबाइल समाउने कि हात छिरायो पन्जा लाउने भयो कि। बबाल बबाल। ल यस्तोमा बाइक ल्याउँछु भनेर सोच्नु चाहिँ तपाईँहरूको मूर्खता हो है, तपाईँहरूको हाम्रो जो कोहीको पनि छैन गाइस है, 0% पनि छैन क्या चान्स बाइक लिएर आउने चाहिँ। यो एकदम गाह्रो छ क्या। हामी पनि धेरै तलदेखि आएको हो। अया लास्ट छ क्या, लास्ट। कस्तो लागिरहेछ ब्रो?
एकदम बवाल है।
बब्बाल स्वर्ग जस्तो भयो।
ओभर
स्वर्ग है, एभन यही हो, त्यही भनौँ।
एक्सपेक्ट भन्दा बढी भयो।
ल त्यस मान्छे धेरै हुनुहुन्छ क्या, हामी मात्रै होइन।
चिसो डुबायो हामीलाई यो।
भिडियोले होइन, भिडियोमा चाहिँ जम्मा एक दिनमा पुगेर आउँछ भनेर एकदम स्क्याम गरे जस्तै लाग्यो।
Thank you. मेरो सेकेन्ड टाइम हो क्या यो, मेरो सेकेन्ड टाइम हो यो।
अनि फर्स्ट टाइम हो म चाहिँ, अनि त्यही भएर बाइक ल्याउन सकेन। ठिक छ, यस्तो छ क्या हिउँ चाहिँ पुरै। आहा बबाल बबाल गर्नुपर्छ क्या, अझै 2-3 घन्टा हिँड्नुपर्छ होला जहाँसम्म लाग्छ। कति भ्याउँछ के गर्छ सबै कुराहरू अपडेट भइहाल्छ।
हिजोदेखि त बिहान त उठ्थ्यो पिसाब
चट्ट ग्रुप हाम्रो भेटिँदै आएको ग्रुप यही हो। यहाँ माथि नै 2-3 ग्रुप गइसक्यो एकदम। ल पानी भेट्यो नि त, ए बोतल।
पानी भेट्यो।
हिँडौँ हिँडौँ। कति मिनट हो सम्झिने पानी छम्किने। आया लास्ट गाह्रो भयो गाइज, लास्ट के यो जति छ नि यो खुट्टाहरू यस्तो उँधै स्लाइड भइरहेको क्या। हामी यो माथि टेकिरहेछौँ है। ए आया ओह्रालो झर्न लास्ट गाह्रो होला जस्तो लाग्यो। जति उकालो चढ्नु छ यस्तो बेग्लै हिउँ परिरहेछ कि यो के भन्ने अब। ल गाइस, सगरमाथाको हाइट यहाँ मैले झन्डा नि गाडिसकेको छु कि। आया भोक लाग्यो केटा, भोक लाग्यो। यहाँ खाना केही पाइँदो रहेछ। ए भाइ खाने
फोटो त्यो हामी एउटा फोटो खिच्छ।
ओके मजा आयो हुन्छ। ऊ माथि पुग्नु भएको छ एउटा ग्रुप, त्योभन्दा माथि नै अर्को ग्रुप छ क्या।
गाइज हामी चाहिँ यो पानामाको जङ्गल हुँदै अमेरिकातिर छिरिरहेछौँ। डोनाल्ड ट्रम्पले रोक्छ रोक्दैन थाहा छैन, तर जारी छ यात्रा।
उसले रोक्यो भने हामी चाहिँ जान्छौँ होइन।
हामी चाहिँ जान्छौँ, मैले रोकिने नरोकिने हामी चाहिँ पुगेर आउने हो अमेरिका।
हिँड्छु वाइल्ड है।
दाइ एक्सपिरियन्स बताइदिनु,
ए बबाल बबाल।
कतिजना आउनु भएको थियो?
हामी छजना
अहिले यहाँसम्म कतिजना हुनुहुन्छ ग्रुपमा?
छौँ हामी चाहिँ। अगाडि कोही पनि छैनन्, सुरु सुरुमै छौँ हामी।
तपाईँको यो कुन ट्रेक, पहिलो दोस्रो?
पहिल्यै हो, सोचेकै थिएन चोकर मोकरबाट 1 घण्टा चाहिँ यतिको होला भन्दैन थियो।
एकदम यतिको
यो तलैबाट 6 घन्टा यतिको हिँडिसक्यो।
एक्सट्रिम बाइक ल्याउने आँट थियो जे होस्।
आरती थियो तर 8 होला नभएर खुट्टै गाडी छ।
यहाँ खुट्टा यति काटिरहेको छ है पुरै। हामी त यो अहिले माउन्ट एभरेस्टको पिकमा चढे जस्तै फिल भइरहेको कि।
यो त झ्याम झ्याम गाडी थाल्यो,
ल खाल्डो एउटा मान्छे, आया मान्छे पुरियो भने नि पुरा पुरै हुने रहेछ यहाँ त।
पुरै गाडी हो यार।
केही चलेन हाम्रो।
यो पारी हेर्न कस्तो दामी देखाएको छ यार।
ल ल ल ल बवाल बवाल ल एकछिन है ल अन्त घाम लाग्यो। गड हामी कहाँ छौँ भनेर खोज्यो भने भिडियोतिर हेर्नु होला। भोलि नै आएको छैन के।
जाउँ जाउँ जाउँ, गयो गयो।
काट्यो नि
ओहो भ्यू हेरौँ है, भ्यू हेरौँ ल, कडा हुन्छ नि त्यो अर्काको यो त्यही त अन्त जस्तो
कस्तो आउँछ?
बगाम। ल के हो यो? ए यहाँ त मान्छे टुङ्गिरहेछ।
केटा हो।
राम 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 राम। गाइज यतिको कुराहरू यतिको लागि हो क्या सबै कुराहरू। दामी दामी ल टुप्यो क्या पुरै। ल गोप्रो नि झऱ्यो फेरि यार, हातले काम गरिरहेको छैन। हामी हिमाल चढ्नलाई नि माउन्ट एभरेस्ट कसरी चढ्छ होला कि है। कल्पना गरौँ। बवाल बवाल यो मेमोरी
दामी है दामी।
यो एडिट गर्दा नि रमाइलो हुँदैन।
रमाइलो हुँदैन क्या। ए यो गाइस भैरवकुण्ड। ल खत्रै गाइस, खत्रै खुल्यो है एकदम।
खत्रै खत्रै त खत्रै मिलेछ है। अब
यहाँ आएर खुसी लाग्यो, तलदेखिको खुसी चाहिँ यहाँ आएर।
चोकर मोकर भाइ छ, चोकर मोकर भाइ।
चोकरमोकरको भाइब चाहिरहेछ। हामी 3800को हाइटमा छौँ एकदम।
चोकर मोकरमा है अब हामी।
यही हो हाम्रो फाइनल डेस्टिनेसन चाहिँ आउनु बाँकी नै छ है। यस्तो छ क्या यो पुरै हावा लाग्यो भने त फुरुरु कुद्छ क्या सबै ग्रुप। जस्तै स्ट्रङ छु भने पनि गाह्रै छ।
हेलो दाई, अहिले हामी यहाँ छौँ, धेरै
हामी अहिले
हाम्रो
रमाइलो भइरहेछ।
चोकर मोकरबाट चाहिँ नि
डेस्टिनेसन कहाँसम्म होला?
हाम्रो डेस्टिनेसन भैरवकुण्ड।
भैरव कुण्डको एकदम एडभेन्चरस र एकदम
रमाइलो कठिन यात्रामा छौँ।
जय श्री महादेव।
हामी चाहिँ अहिले हिउँै हिउँको बाटोभरि हिउँ, पहाडभरि हिउँ, संसारै हिउँमा पुरेको छौँ।
जय शम्भो, शम्भो शम्भो।
चौरी गाई जस्तो हिउँ नै हिउँ भएको छ हामीलाई।
बेगमबाट आयो यार यहाँसम्म है, बवाल हिँड्दै आउँछ।
सिस्टर पुगेर आउनु भयो हो?
पुगेनौँ हामी।
बिचबाटै चोकरमोकरबाट बाटो छैन?
चोकरमोकर बाटो छ तर जाने स्थिति छैन।
यहाँबाट चोकरमोकर कति टाढा छ?
अब आधी घन्टा।
हिजो आउनु भयो हो कि आज?
हिजै आएर
अनि त्यहाँबाट माथि उक्लिन नसक्नु भयो कि नगएकै हो?
त्यहाँ पनि यस्तै हो होइन?
हजुर।
डिफ्रेन्ट के हुनेवाला छैन।
पुरै हिमपात भएर नगएको।
अब बाटो त्यहाँबाट उता छैन कि, यस्तो चिन्ने बाटो छैन।
छैन?
म त्यहीँ पुग्छु भनेर जबरजस्ती चाहिँ नगर्नु होइन, जहाँसम्म सक्छ जाने, सकेन ल भइगयो ब्याक जाउँ भनेर फर्किने।
त्यही हाम्रो नि एक्सपिरियन्स
होइन, यहाँसम्म आइसक्यो त्यहाँ जानै पर्छ जानै पर्छ भनेर त्यस्तो फोर्स चाहिँ नगरौँ, किनकि हामी पनि हिजो आएर माथि बसेर आज बिहान जाने हामी त उहाँ दाइले दाल भात खुवाउनु भयो।
के खानुभयो? ए दाइको होमस्टे छ त्यहाँ, लामा शेर्पा कि लामा?
अब त छैन, उहाँ पनि आउनुभयो, बस्ने ठाउँ पनि छैन।
हजुर त हिँड्नु भएको छ, तपाईँको एक्सपिरियन्स सुनाइदिनु ल, यहाँसम्म आउनुभयो होइन?
मलाई त रमाइलो लागिरहेछ।
हामीसँग हिँड्न सक्ने उहाँ मात्रै देखेँ अहिलेसम्म होइन? तल कति धेरै लेडिजहरू हुनुहुन्छ तर तलै हुनुहुन्छ कि?
हिजै आएको नि त हामी त, हामी हिजै आएर यहीँ बसेको नि त तल त्यो पिङ्क हाउसमा।
ए ए उल्टो त गलिँदो रहेछ नि त।
हिउँमा यत्तिकै पनि गलिन्छ।
पहिलो एक्सपिरियन्स हो, एकदम खुसी लागिरहेछ।
हो?
अँ
यो त मेरो चाहिँ होइन पहिलो।
मेरो चाहिँ पहिलो।
पहिलो एक्सपिरियन्स यति हिउँ देख्नु त मजा हो नि।
फाइनल्ली हामी चाहिँ चोकरमोकर पुग्न लाग्यौँ। अलिअलि खुल्यो जस डाँडा काँडा देख्न पाइयो, एकदम खुसी लाग्यो। एकदम लास्ट हिउँ परिरहेको छ क्या यहाँ चाहिँ। अब फेरि धुम्म भयो क्या, त्यो खुलेदेखि त दामी हुन्थ्यो। जब तातो भइरहेको थियो नि होइन मौसम पनि, अब यो गाह्रो हुन्छ क्या फेरि। काग उडिरहेको छ ल।
कहाँ गयो यार, ल कहाँबाट आउला यार, यो त म नै
यो छ अवस्था गाइज, फ्रीमा हेर्नुहोस् यो सुन्दरता। तपाईँहरू आउन सके पनि नसके पनि है हामीले देखाइदिनेवाला छौँ। त्यस्तोमा बाइक आउँछ भनेर केटाहरूले भिडियो बनाइदिएर हामीले भिडियोले डुबाइदियो क्या। यो चाहिँ कल्पना पनि नगर्नुहोस्, गाह्रो छ क्या। खुट्टा कम्मरसम्म भाँसिरहेको थियो अघि त, हामीले फर्किने अवस्थामा पुगिसकेका थियौँ। जो अहिले चाहिँ अलिअलि हो पाइरहेको घाम लागेर बिचबाट मान्छेहरू पनि फर्किने भयो। घाम लाग्यो भने त बवालै हुन्छ। आया पुरै लाइनअप, तलदेखिको लाइनअप हो यो चाहिँ। हल्का घाम लाग्यो, खुसी लाग्यो। गाह्रो छ क्या, सबैजनाहरू बस्दै थाक्दै थाक्दै फोटो भिडियो खिच्दै आउनु भएको छ। एकदम एकदम एक्सट्रिम छ क्या यो चाहिँ, सोचेभन्दा धेरै एक्सट्रिम छ। यतिको चाहिँ अब कुण्डसम्म पुग्न सकिन्छ सकिँदैन त्यो चाहिँ थाहा भएन, तर यति नेक्स्ट लेभलको छ कि। ल फाइनल अब बाटो इन्ड भयो कि हामी यहाँ अल्मल्यौँ है। गाह्रो छ, कति डुब्छ डुब्छ यहाँ त।
नेक्स्ट टाइमको लागि राख्नुपर्छ। नेक्स्ट टाइम आजको लागि यही हो
भैरवकुण्ड यही हो जस्तो लाग्यो। यहाँ कति गहिरो थियो अघि?
पुरै छिर्छ खुट्टा त। यही हो कुण्ड, यही हो कुण्ड,
कुण्ड यही हो ल।
होइन नि, यही जाने ठाउँ चाहिँ
ओए
यही हो।
3 मिनट लाग्छ अरे अब।
3 मिनट
दौडेर।
जमेको पानी यार।
हाम्रो दाइहरू अङ्कलहरू भनौँ होइन, हाम्रो उमेर हेर्दा त
तपाईँहरूलाई धन्यवाद।
यतिको हामीलाई पोजिटिभ भाइब्स दिइरहनु भएको छ, हामीलाई सहयोग गरिरहनु भएको छ, एकदम खुसी लागेको छ। ल हामी मात्रै हो गाइज है, आज हामीभन्दा अगाडि कोही पनि गएको छैन। बाटो यस्तो छ है, अब हाम्रै पाइला बाटो बनाउँदै जाने हो होइन। एकदम अब बोट बिरुवाहरू सिद्धियो है, सास फेर्न हल्का गाह्रो होला, आफ्नै ठाउँमा छ। जे होस् सोचेको ठाउँसम्म पुग्ने भनेर आइरहेछौँ। हाम्रो यो कति 50जना होला है टोटल, 50जनाको ग्रुप।
तलबाट आउँदै हुनुहुन्छ बाँकी। लास्टै भयो। ओ भैरवकुण्ड आइपुग्यो। कहाँ दुईजना होइ छुटे, दौड्यो दौड्यो आइसक्यो। उयो डाँडा पारी हो होइन, अर्को ठुलो कुण्ड छ मासतिर, ठुलो कुण्ड छ यहाँ परतिर, आउनु छिटो। हिउँभरि आमो
क्या मजा आयो सर।
ए नेक्स्ट लेभलको।
अनि
म छेउतिर त गएको छैन नि।
छैन।
ल कस्तो दामी बाटो देखियो नि हिउँमा।
झप झप।
त्यहाँदेखि हामी हिँडेको बाटो हो। हामी तलबाट आए जति सबै पुग्ला जस्तो लागेन होइन,
फर्केर उनीहरू
फर्के जस्तो लाग्यो। हेर्नु त उता फर्क्यो भने त तलै गएको त हो नि। त्यहाँबाट चाहिँ लगभग 5-6 जना फर्किसक्नुभयो हो। तल जाँदै हुनुहुन्छ, स्नोफल भइरहेछ। हाम्रो यात्रा जारी छ है, जाम भन्ने हो, कहाँसम्म पुगिन्छ। पुग्नेसम्म त गइदिउँ न, के छ र। फर्किनु भयो उहाँहरू, फर्किनु भयो, कोही आउँदै हुनुहुन्छ त्यहाँबाट हो, यता आइपुग्नु भएको छ। जति पुग्छ जाने हो, जहाँसम्म पुग्छ होइन। नसक्ने कोही छ र? छैन अहिलेसम्म त। वा दाइको 360 रहेछ यार, दामी कभर गर्छ नि त्यसले। ल ठिक छ, बस्दै जाऊँ, केही छैन। केटा तिमीहरूले देखाएको खोर्किलासम्म आउन चाहिँ हामीलाई 6 घन्टा लाग्यो क्या लगभग। तिमीहरूले भने जस्तै यहाँबाट 2 घन्टा पुग्दो रहेछ कि रहन्छ हेरौँ। यहाँसम्म बाइक ल्याएर देखाएर हामीलाई यार गाह्रो भयो नि त होइन। एकदम पोजिटिभ इन्फर्मेसन दिनुपर्छ क्या जसले पनि दिँदाखेरि। कम गाह्रो भएको छ यहाँ हिँड्नलाई। हामी आउने प्लानै बनाउँथेन, यहाँसम्म बाइक पुग्दैन भने अब ठिक छ, जे भयो राम्रोका लागि हुन्छ है। हामी हिँडिरहेछौँ अहिलेसम्म, सहिरहेछौँ। अब यहाँबाट 2 घन्टा कस्तो हुन्छ त्यसमा कुरा हुन्छ है। कुण्ड पुग्न सकिन्छ सकिँदैन, बाटो पुरिसक्यो क्या, कहाँ हेर्ने बाटो अब है। बाटो हेर्ने ठाउँै छैन, कसरी बाटो पत्ता लगाउने त। लास्ट होमस्टे चाहिँ यहीँ हो है, चोकरमोकर भन्ने ठाउँ। रिसेन्टली हामी यहाँ आइपुगेका छौँ। 4-5जना फर्किनु भयो भने हामी 2 4 6 8 10 11जना छौँ ल।
त्यही खेलेको त्यही
कहाँनिर
त्यो अघि हामी
यहाँको बस्तीलाई तलको बस्ती तल हो, तल
पिङ्क हाउस भने उतो घर छेउमा।
त्यहाँ ओह्रालो आएको थियो नि, मैले चिप्लेर आएँ।
तलको अँ त्यो धेरै तल भयो नि, त्यो धेरै तल भयो नि।
तपाईँ यहीँ बस्नु न, यहीँ घर पनि छ यहीँ।
यहीँ बस्छ, यहीँ बस्छ, त्यहाँ पनि बस्छ। त्यो ब्याग निकालौँ, ब्याग निकालौँ होइन।
ब्याग छ।
मलाई त्यो के विशेष
साथी बोल्ने साथी चाहिँ हुन्थ्यो, गफ गर्ने साथी।
त्यहाँ भइहाल्छ, त्यो त तान्छ
सक्नुहुन्छ भने जानु होइन, अहिले खासै छैन
होइन। फेरि एक्लै एक्लै भएको फेरि हिम पनि परिरहेछ।
होइन। अहिले हामी आएको बाटो त पुगेको छैन नि त, तत्काल पुरिँदैन।
तत्काल त पुग्ने होइन,
त्यहाँसम्म गएर बस्नु नि नभए साथीहरूसँग गफ गर्दा साथ पनि हुन्छ।
त्यहाँ हामीसँग आगो थियो त्यहाँ।
ल हाम्रो फर्किने क्रम नै जारी छ, जाने क्रम नै जारी छ। जहाँसम्म पुगिन्छ हो होइन, पुगियोस् वहीँ।
साथीहरूलाई एकदम अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो हुने साथीहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
गाह्रो छ क्या। ओ त्यो टुप्पामा पुग्नु पनि भएको छ, त्यतिसम्म नै हुनुहुन्छ कोही हो।
हाम्रो चाहिँ प्रयास जारी छ है साथी,
प्रयास जारी छ। जाउँ जाउँ ल हस्, काठमाडौँसम्म सबै पुग्नुपर्छ।
सँगै फर्किनुपर्छ हामी है, हामी सँगै फर्किनुपर्छ सर, सँगै घर पनि सँगै जाने है।
ल ल ल, हामी लगभग 150 जना जति हिँडेको थियौँ तलबाट बगामबाट। अहिले लास्टमा 11 जना छौँ क्या टोटल। यतिको चाहिँ होप लागिरहेछ पुगेर आइछ भन्ने। हेरौँ, जाउँ जाउँ जाउँ, हेरौँ। अब हाम्रो यात्रा जारी रहनेछ है।
यात्रा जारी नै छ है।
पुरै सेतै भइसक्यो सर।
यात्रा डह्रो रमाइलो।
आज एकदम रमाइलो भयो, ब्रदरको भ्लगमा आइयो।
जस मेरो नजिकको दाइलाई मैले भेटिरहेको छु, जस हिजोदेखि हामी सँगै थियौँ होइन।
जस तपाईँ जोस् होइन, साथी हिँड्न नसकेर हो, नत्र म त सँगसँगै हुन्थेँ।
उहाँ फर्किनु भयो उहाँ।
होइन बस त्यहीँ भनेको थिएँ, अब खै बसिरहेको त होला नि, बसिठाउँछ नि त त्यहाँ।
ल त्यत्रोमा एकजना हाम्रो ब्रेभ गर्ल भनौँ, एकजना आँटिलो
एकदम आँटिलो हजुर।
लेडिज एकजना मात्रै हुनुहुन्छ कि, एकदम खुसी मान्नुपर्छ यसको मामलामा चाहिँ। हामीलाई अरू त केही टेन्सन छैन होइन। अहिले फर्केर आउँदा यही बाटोको पनि यो निशाना मेटेला भन्ने लागिरहेछ क्या, किनकि यति बाक्लो हिउँ परिरहेछ। त्यही हो, Let's see है के हुन्छ। अब भगवान्को पास जाँदैछौँ, राम्रै हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ भनौँ। आया अभि लास्ट गाह्रो छ क्या, पुरै एडभेन्चर।
बाटो माथि हो, माथि ऊ
हेर्नु बाटो देखिरह
माथि माथि हो देखिरह, ए
माथि हो, माथि सिँढी ऊ सिँढी माथि
देखिरहेछ।
सिधै उकालो देखिरहेछ हौ। हावामा केटाहरू पातेर फर्केछ, म बाटो देखिरहेछ त हौ।
बाटो माथि सिँढी।
आया ढुक्क भयो ल।
के देखेको थिएँ हजुर?
आमामा कति हो यार यो त, के हो यो? शिवके पास, त्यहाँबाट बिचबाट अड्केछ क्या बाटो।
अझै त्यति हिँड्नुपर्छ कि।
फर्किनु त्यसो भए
हामी चाहिँ अब
जाउँ जाउँ, हामीलाई त्यस्तै अन्तिम लागेको ठाउँबाट फर्कौँला
हिउँ पनि बढी नै परेर आयो कि।
फर्काउँला
है। यति आएपछि त अब के,
अहिलेसम्म चाहिँ जाउँ।
यहाँ आइसक्यो फेरि
यो डाँडा कटौँ होइन,
ए डाँडा कटौँ।
के गर्ने,
यो डाँडा कटौँ अनि यसपछि बुझाउन के हुन्छ।
त्यहाँ के लेखेको छ हेर न, कति के छ।
ओ त्यो साइनबोर्डमा के लेखाएको छ हेरौँ न, जाउँ
लेखाएको छ त्यो।
अहिलेसम्म हामीलाई त्यस्तो गाह्रो पनि भएको
त्यहाँसम्म जाउँ।
यहाँसम्म आइसक्यो
छैन।
अहिलेसम्म त
कस्तो फेरि थकथक हुन्छ
जाम जाम यार, फेरि आउन सकिन्छ सकिँदैन यार।
तपाईँहरू अगाडिपट्टि भयो भने त्यसो भए जस्तो लाग्यो कि हो है।
सास फेर्न यताउता गर्न गाह्रो भयो भने चाहिँ फर्किनु होइन, नभए जाऊँ क्या।
गाह्रो त भएको छैन है।
त्यसो भए जाऊँ हिँड्नु,
काठमाडौँ पुग्दिउँ भनेर अझै अब
म नि पुग्ने हो, सँगै जाउँला, राति भए पनि जाउँला ल।
हामी पनि पुग्ने हो काठमाडौँ। हामी त अझ काठमाडौँ अझ उता बनेपा भक्तपुर जानुपर्छ
काठमाडौँभन्दा उता भक्तपुर
होइन त? काठमाडौँ उता भक्तपुर उता बनेपा होइन त?
के गर्ने, अझै डबल।
हामी म नि पुग्ने होला।
हामी बनेपाबाट जानुपर्ने झन्, हामी झन् बनेपाबाट जानुपर्ने।
हो र?
हामी होइन 5 बजीसम्म तल पुग्यो भने नि फर्किन भ्याउँछ क्या।
कसो छ तपाईँ?
सायद त हिँड्नै
जाउँ
पुग्ने है, पुग्दिउँ।
सकेको छैन, कहाँ सुत्या नि त आएन मलाई।
हामी फर्किने एकजना।
तलै फर्किने
जाउँ जाउँ जाउँ। ए तपाईँहरू जस्तो मान्छेले यस्तो भनेर हुन्छ, आउनु ल।
हामी भाइहरूसँग पछि पछि आएको।
अनि
एक्लै छोड्नु पनि डर लाग्ने कि के फर्कौँ भने फर्कौँ।
त्यही त भने बस
उहाँ लेडिज मान्छे आइरहनु भएको छ हौ त्यत्रो यार।
भनेर अनि म त छिटो आएको।
काठमाडौँ पुग्ने हो क्या, म नि भोलि अफिस भ्याउनु छ 9 बजे। अनि
सबैको अफिस छ नि यहाँ, मेरो पनि अफिस छ।
दुई दिन बिरामा आएको हामी है।
अहिले धेरै तल जाँदाखेरि नि गाह्रो हुन्न क्या, हामी बाइकमा राति नै गयो भने नि बिस्तारो जाँदा सजिलै हुन्छ क्या।
अब त्यो बाघमा पुगेपछि त अनि बाइक बिस्तारो गएपछि त
अनि कति साह्रो यार यो त, फराङ ए झरिसक्यो। ल गाइस यस्तै छ यसपालिको। किन
कसले?
आउनु आउनु, जसको भए नि आउनु, हामी सबै एउटै हो। यतिको एडभेन्चर त कोही पनि हिँडेर पुगेको थिएन है अहिलेसम्म जस्तो लाग्छ मलाई, कोही पनि पुगेको थिएन होला। ल भैरवकुण्ड यसरी
यसरी त छैन छैन, यसरी हिँडेर कोही पनि पुगेको छैन, नर्मल तरिकाले पुगेको छ।
आफ्नो शरीरको प्रवाह नगरी। गाइस यो चाहिँ चोकर मोकरबाट अलिकति माथि लाग्ने खोड्केलाहरू हो। हाम्रो यात्रा जारी छ, धेरै गाह्रो छ यहाँ आइसक्दासम्म, पुरै हिउँ पर्या परे छ बिहानदेखि। यहाँ आएपछि चाहिँ रुखबुट्टाहरू केही देखेन, बाटो यो छ है, कालो ढुङ्गाहरू मात्रै हो क्या, पानीको खानेकुराहरूको व्यवस्था केही छैन। यही हो मैले दिनुपर्ने सन्देश भने यति नै हो। तपाईँहरू अलि स्ट्रङ मनोबल बनाएर आउनु होला। अब कुण्ड यहाँबाट लगभग 1.5 घन्टा जति छ जस्तो लागिरह। उफ, हामी अहिले 4000को हाइटमा छौँ। हामीभन्दा अगाडि दुईजना मात्रै हो क्या, धेरै जान सक्नु भएन, कति त तलै पुरिसक्नुभयो। आया मान्छे देख्न छोडिसक्यो।
त्यसको एउटा नट खुस्किएछ।
बाटो त्यता होइन,
हो
भैरवकुण्ड माथि
त्यो भने अहिले हामीलाई पनि सजिलो।
हो, अरूलाई पनि सहिलो।
बोर्ड यसो घुम्नु त सर हो, त्यस्तो होइन, त्यस्तो।
होइन ठिक छ, छोडिदिनु होला, यत्तिकै ठिक छ।
नट खुस्काएर छ।
नट खुस्कियो है, यत्तिकै ठिक छ। यसले सिग्नल दिन्छ मजाले।
हेर्नु त 3 फिटभन्दा नि गहिरो परेछ क्या। हजुरको खुट्टा हेर्छ त कति डुबेछ हो। आउनु आउनु, एनर्जी आउँछ यहाँ आउँदा त। अब तेर्सो लगभग तेर्सै हो सबै। हजुर अब तल तल हो। यस्तो रहेछ क्या सर, जति साह्रो छ नि साह्रोमा हामीलाई हिँड्न गाह्रै भएको छैन क्या। जब यो खुट्टा भाँसिएपछि चाहिँ अनि गाह्रो भयो क्या एकदम। अहिलेसम्मकै गाह्रो पल भनेको मैले त्यो खुट्टा भाँसिँदाको देखेँ।
यतै हो, यतै। कसरी जाने अब, गड्या गडै छ।
मजाले गऱ्यो क्या।
कता हो सरहरू? जाने चाहिँ माथि हो, त्यो ढुङ्गाहरू ठाडो पारेको छ नि।
हट भएर
हामी हेरेको हेरै।
हामी हेरेको हेरेँ।
नेटवर्क आएको छ है।
हट केटा घरै भरिएको छ क्या हिउँले, पुरै छाना छाराइन्छ होइन, भरिसक्यो भित्रभित्रै। अब यहाँ आएपछि हामी बाटो कन्फ्युज भयौँ, कता हो कता थाहा भएन क्या। यहाँ आएपछि चाहिँ एउटा बोर्ड छ, बोर्डको साइन पनि बुझ्दैन। सबैजना यस्तो रमाइलो गरी बसिरहेछ एकदम। अक्खा छ क्या, अक्खा भ्यू चाहिँ अक्खा छ यहाँको। यो चाहिँ जिन्दगीमा फेरि अर्कोचोटि भेटिँदैन होला सायद,
यो ठाउँमा अरूले छ नि यसरी हिँडेर कहिले पनि आएको छैन अहिलेसम्म।
सक्दैन अहिलेसम्म
फर्स्ट टाइमै हामी यसरी हिउँमा हिँडेर आउँछ। पुरै
आएको पनि थिएन, आउँदैन आउँदैन।
सगरमाथा चढे जत्तिकै हो यो।
यसरी आएको पनि थिएन, आउँदैन आउँदैन।
150 जना मान्छेमा हामी जाउँ कतिजना?
14-13 जना पुग्यो अहिले,
13 जना छौँ हामी जम्मा। यहाँ आइपुग्दाखेरि सब फर्किने।
2 जना पछि थपिनु भयो। ठिक छ ल, हामी हिँड्छौँ
म त अलिक गाह्रै हुन्छ दाइ।
हो। आइया
बल्ल बल्ल लट्ठी टेकेर गइरहेको दाइ।
हेर ओ हेर बाटो हेर, तिमीहरू हिउँमा आउँछौ भने चाहिँ काहीँ काहीँ मात्रै देखाएको छ क्या। 2 घन्टा भैरवकुण्ड पुगेर आएको जस्तो होइन कि, यो 8 घन्टाको ट्रेक हिँडिरहेको छौँ हामी। बवाल हिउँ छ है,
8 घन्टा नि होइन, धेरै होला दाइ।
धेरै भयो होला अहिले त है। घडी हेर्न बिर्स्यौँ।
अझै पुगेकै छैन।
आमाम ए पुरै हामी हिमालमा छौँ अहिले चाहिँ। तिमीहरूले भने जस्तो 2 घन्टा भैरवकुण्ड पुगेर बेगम गरेर बस्ने भन्ने चाहिँ सम्झिने पानी छम्किने। त्यस्तो फ्रड टाइपको सूचना नदिनु है। लास्ट त्यही भनिरहेको छु मैले सुरुदेखि अन्तिमसम्म। एक्स्ट्रा चस्मा छ कोहीसँग? चस्मा एक्स्ट्रा चस्मा चाहियो कि? एउटा साथीको आँखा पोलिरहेको छ क्या, ऊ अगाडिको साथीको चस्मा भाँच्यो क्या।
ए उतै हो,
अलमोस्ट आइपुग्न लाग्यो अब।
त्यही नै हो, त्यही नै त के भन्नु,
बट हामी
100 मिटर मात्र हो।
100 मिटर नै त होइन,
पुरै हिमालमा छौँ क्या अहिले। कति अब 500 मिटर जति होला।
500-700 मिटर।
त्यत्रो छैन नि दाइ।
700? अझ 700 छ नि। ल तट
तपाईँको भैरवकुण्ड 4200 चाहन्छन् होइन र?
हो, तपाईँको हाइट पो त्यो भयो त साथी, अनि त्यो जुन लेन्थ त धेरै हुन्छ नि त।
अनि हामी यहाँ 4 त्यही हो होइन। अब हाइटमा जाऊँ न अन्त नि, लेखेको कुरामा
आया ल फाइनल्ली गाइस, फाइनल्ली भेटियो, बाटो भेटियो, तर कुण्ड भेटे छैन। आया
देउता भेट्न कहाँ सजिलो छ त,
भगवान् भेट्न गाह्रो छ क्या, गाह्रो छ, पुरै गाह्रो छ, थोरै मात्रै होइन,
तर असम्भव छैन नि त।
धेरै गाह्रो छ। कसैलाई लेक चाहिँ लागेको छैन यतिको हाइटमा आउँदा नि। हामी 4100को हाइटमा हिँडिरहेछौँ है अहिले। बाटो देख्नु कहीँ छैन क्या, पहाड साहाड केही छैन, सबै यो ढुङ्गा र हिउँ मात्रै हो। एकजना मुही बस्नु भएको छ फेरि। आयो आयो आउनु, आयो आयो। अब 3 मिनट हो रे। गुगल आन्टीले भने, गुगलको दिदीले भने।
जम जम जम
ल फाइनल्ली आयो, जय भैरव।
फाइनली
आयो 8 घन्टाको दुःखपछि 11
11 11
त्यो भैरवको देखिन भनेको उतै हो
पुग्दा चाहिँ 11 हो।
11 घन्टाको
दाजु,
ए
दुःखपछि अरू
भैरवको देखिन भनेको त्यो पर हो, कता देखिन त्यो ढुङ्गामा देखिन भने
उयो हेर्नु त, त्यो राइटमा देखियो त्यो हो क्या।
फाइनली आइपुग्यो गाइस।
त्यहाँ देखि, त्यो चाहिँ राइट हो।
ओ डाँडा देखिरहेछ।
हो ल, यत्रो स्ट्रगल गरेर आउन सक्नु भएन नि, यहाँ आएपछि दुःख हरायोस्।
यहाँनिर पनि देखियो, यहाँनिर यहीँ त हो जमजम।
ओ जय भैरव।
हामीलाई हेरेर जाउँ भन्नु, हामी हेरेर जाने हो सब।
ओ
अब
हामी अब मजाले जान्छ अब। ल ओ नेक्स्ट लेभलको भ्यू देख्न पाइयो कि
हामीलाई त्यहाँ पुग्न आधी घन्टा लाग्छ,
लाग्छ लाग्छ नि, बाटै छैन अब।
बाटो खोज्नु पऱ्यो।
बाटो त यति यति गहिरो छ क्या बाटो। ल हेर्नु त। ल सर फिल आऊ फिल।
एकदम सफल भयो यात्रा, सफल भयो है,
यो हाम्रो भैरवजीले चाहिँ हामीलाई ठ्याक्क यति यहाँ म यहाँनिर छु भनेर खोलाउँदै हुनुहुन्छ। अब यहीँ नजिकै हो है त गाइस।
एकदम यात्रा सफल भयो।
यात्रा सफल भयो, यात्रा सफल भयो ल।
ल यही खुसी यही खुसी छ हामी सबैजना।
भैरवकुण्ड आइपुग्यो फाइनली है।
ल गुड भाइब्स, गुड भाइब्स। ल
12:30 भयो।
12:30 भइसक्यो।
12:30 भयो।
ओहो
हामी अझै पनि त्यो तोरण पुग्ने आशा।
आशा त्यही हो, तर सबै कोही उतै बस्नुभयो कोही यता बस्नुभयो है, त्यहाँसम्म पुग्ने आशा हो। यहाँ चाहिँ हिउँ अलिअलि गहिरो भइरहेछ, त्यहीँसम्म हो। कुण्ड चाहिँ धेरै टाढा छैन, यहाँनिर डिस्टेन्स चाहिँ त्यो तोरण हल्ला ठाउँमा। लास्ट जाऊँ है, मेरो पनि त्यही हो विचार चाहिँ, सकेसम्म हामी गइदिन्छौँ है, किनकि बस्ने एउटा उनी भइसक्यो क्या हाम्रो, के भन्ने त्यो भाकल जस्तै भयो क्या होइन, यहाँ आएर जान नसक्ने भन्ने।
ल आउनु दाइ आज।
ए आउनु न, हाम्रो पछि आउनु, हाम्रो पछि आउनु के, सक्छ सक्छ सक्छ। ल गाइस यही हो यहाँको साह्रो गाह्रो अप्ठ्यारो है। ए भिडियो हेर्दा मस्त हेरेर सबै कुराहरू जानकारी लिन सक्नुहुन्छ। लट्ठी गाडौँ साथी है। कतै हावा चल्यो आमाम कस्तो हाने स्नोले, यहाँ आएर नि फर्किने भन्ने कुरा हुन्छ त। पैसा आँट भएको ल आऊ ल, च्यालेन्ज च्यालेन्ज ल च्यालेन्ज। हैट कति बेगमा चलाएको छ क्या हावा है हेर्नु त। आमा ऊ त्यो लट्ठी गाडेर छ हेर्नु त, त्यो लट्ठी गाडेको बाटै होला सायद, त्यहीँ निक्छौँ है। गइदिउँ केही छैन, त्यहाँ हो कुण्ड जस्तो लागेछ, त्यहाँ चाहिँ पुग्ने नै हो। भोले बाबाले हामीलाई एनर्जी दिनुहुन्छ, भैरवनाथले, भैरव बाबा शङ्कर श्री भोले शङ्कर जय शम्भो, हर हर महादेव। हामी आइरहेछौँ, बाटो देखाइदेऊ प्रभु। यस्ता पछि लाएर हुन्छ त भने फर्काए मान्छे फर्काएर ल्याएछ होइन, पुग्नु पऱ्यो नि। तिनीहरूलाई झिक्न त हामी अड्क्यो भने झिक्न त आउनु पऱ्यो नि, परेन र होइन। यो लट्ठी गाडेर चाहिँ नि हेर्नु त। भैरवकुण्ड गाइस, भैरवकुण्ड। आया पुरै माउन्ट एभरेस्ट चढाए जस्तो मान्छेको लाइन चाहिँ। हामी एकदम स्ट्रगल गरिरहेछौँ। दाइहरू उता बाटो हेरेर बसिरहनु भएको छ, बाटो चाहिँ हामीले खनिरहेछौँ अगाडि। एकदम लास्ट थकाइ लाग्यो कि यहाँ आउनु चाहिँ थकाइ लाग्यो। आउनुहोस्, हामीलाई भगवान्ले बोलायो, पुग्न लाग्यौँ अब। लास्ट टाउको दुख्यो। भन्नुहोस् ब्रो कस्तो लागिरह? ए यता हेरेर भनिदिनुहोस्।
भगवान्को कृपा यहाँसम्म आइपुग्यो, माथिसम्म जाने हो, हामीलाई त्यसैले रोक्दैन।
उपरवालेका then हो यो सबै होइन।
दिन आज भने मात्रै हो क्या सबै कुरा हुने, भगवान्ले नबोलाएसम्म के पनि हुँदैन।
केही हुँदैन, यो मोमेन्ट भोलि हुँदैन क्या,
हुँदैन, भोलि चाहेर नि हुँदैन नि त है।
भोलि चाहेर नै हुँदैन। यतिको यो भैरवकुण्ड आएर यतिको स्ट्रगल गर्छु भन्नेले कमेन्ट गर क्या केटा हो तिमीहरू, को छौ कतिजना छौ होइन यहाँ आइपुगे, यतिको चाहिँ कमेन्ट गर क्या तिमीहरूले। ल यो चाहिँ हाम्रो ओपन च्यालेन्ज हो होइन, आएर देखाऊ यतिको स्ट्रगल गरेर। अब यहाँबाट थोरै छ, धेरै छैन। गाइस देख्न सक्नुहुन्छ है, हामीलाई त्यो डाँडाबाट जम्मा यहाँ आउनलाई 1.5 घन्टा जति लाग्यो। तपाईँहरूले भने जस्तो त्यो 2 घन्टामा चाहिँ आउने होइन रहेछ। फाइनल्ली हाम्रो डेस्टिनेसन आइसकेका छौँ है। मस्त हिउँ परिरहेछ, एकदम स्ट्रगल गरेर जनाको 700 अनि 150जनामा 13जना।
150जना आएको, 13जना मात्रै सफल भयो। 13जना मात्रै सफल भयो।
एकदम एकदम खुसी लाग्यो।
हामी खुसी लाग्यो।
अनि
सब हिउँ छ, पुरा हिउँ परिरहेको पनि।
यो लेक चाहिँ पुरै आइस भएको छ क्या, यो त्रिशुलहरू पनि डुबिसकेको छ है।
भैरवकुण्ड यही हो, त्रिशुल यही हो र त्रिशुल यही हो, मन्दिर यही हो, मन्दिर यहाँ छ हो।
यहाँ देख्न सक्नुहुन्छ भैरवकुण्ड, ए सबै त्रिशुलहरू डुबेको छ। हामीले हिँड्दाखेरि धेरै हिँड्नुपर्छ यहाँबाट, यता हिँडेर यता घुमेर यो भित्रबाट आउनुपर्ने हुन्छ।
अहिले चाहिँ नि सब तालमा बरफ जमेको छ,
अनि त्यहाँ जाने कुरो भएन।
त्यहाँ जान सकिँदैन।
ल फाइनल्ली गाइज, फाइनल्ली एउटा ड्रिम पुरा भयो मेरो चाहिँ है। फर्स्ट एन्ड फर्स्ट हो मेरो चाहिँ यो स्नोमा यसरी हिँडेको। लगभग हामी 4-5 घन्टाको स्नो मात्रै हिँडेको छौँ क्या। तलबाट हिँडेको त हामी 3 बजेर 38 मिनटमा हो। 4 5 4 5 6 7 8 9 10 11 12 1, लगभग 10 घन्टा। त्यहाँसम्म जाउँ भने मैले है, जाउँ जाउँ, बाटो छ क्या। हिउँ झन् बेसकिर पऱ्यो क्या, किनकि बाटो देखिरहेछ। 10 घन्टामा हामी फाइनल्ली बगामबाट यहाँ आइपुग्यौँ है। यो सोचे पनि थिएन मैले, सोचेको थिएन यो। फाइनल्ली thanks God है। म चाहिँ गडलाई धेरै नै प्रे गरिरहेको छु तलैदेखि। 10 घन्टाको ट्रेकमा हामी भैरवकुण्ड आइपुग्यो क्या बगामबाट। यो चाहिँ च्यालेन्जै दिइरह हो हामीले, मैले पनि होला। यतिको केही सकिँदैन क्या, कसैले पनि सक्दैन। यो नेक्स्ट लेभलको यो यतिको हिउँ परेको बेलामा सक्दैन, लास्ट गाह्रो भयो। अब त्यो आफ्नो स्ट्रगलको कुरा त छँदैछ, त्यो फुकाउँला बिस्तारै। मोबाइलमा चार्ज पनि भ्याइसक्यो, अनि खानेकुराहरू पनि केही छैन। हामी 10 घन्टाको ट्रेकमा आइपुग्यौँ। अब यहाँबाट लगभग लाग्छ 5-6 घन्टा त हामीलाई तल पुग्नै लाग्छ बगामसम्म। अनि त्यही हो गाइज है, फाइनल्ली एकदम इन्जोय गर्नु होला। तपाईँहरू आउनुहुन्छ भने अब 1-1.5 महिनापछि आउँदा बेटर हुन्छ है, त्यहाँभन्दा अगाडि चाहिँ नआउनु भन्छु म, किनकि यो हिउँ सुक्नलाई टाइम लाग्छ कि है, एकदम धेरै टाइम लाग्छ यो हिउँ सुक्नलाई। अनि बाटो पनि पुरै खत्तमै छ क्या, बाइक तलबाट ल्याउन पनि गाह्रो छ, बगामसम्म ल्याउन पनि यो पानी सुकेर बाटो क्लियर नहुने जेलसम्म नआउँदै बेटर। अनि हामीले दायाँ बायाँको केही पनि देख्न पाएन क्या, यति मात्रै हो। त्यहाँसम्म जाऊँ भने फर्क्यौँ भनिरहनु भएको छ। बाटो छ यहाँ, नजाने, म पुगेर आउँछु नि त। हजुरहरू बस्ती गर्नु, पुगेर आइहालेँ। यहाँ आएपछि झन् रमाइलो लाग्यो। ल ठिकै छ, के गर्ने, फर्क्यौँ त म। ल मौसम खुलेन है, यो यतिको रिस्क पनि नलिउँ, लास्ट डेन्जर छ क्या। मेरो चाहिँ एउटा सानो भाकल पनि पुरा भयो, एउटा ड्रिम पनि पुरा भयो कि। Thanks God. Bhole Baba जय शम्भो।
हामी चाहिँ नि यसो साथीहरू सबैजना आएको, सबै साथीहरूलाई धन्यवाद होइन, लड्दै बढ्दै होइन, हार नखाइकन होइन त, लाइटर के हार नखाइकन होइन त साथीहरू, फाइनली आइपुग्यो।
ताली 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 ताली।
कति साथीहरू फर्किनु भयो,
ठिक छ।
लगभग सिद्ध भयो, एकदम सक्सेस भयो भने चाहिँ आज भगवान्ले पनि बोलाउनु भयो हामीलाई।
मैले त ठुलै ल्याइदिएछु। कताबाट बाँड्नुभयो है? यो बाँड्ने नि ऊ छ थाहा छ, निलोबाट बाँड्नुपर्छ है। निलो स्टार्टमा हो क्या।
आमामामा खतरा हिउँ पर्ने रहेछ।
त्यही होला, निलोबाट स्टार्ट।
ल
उता देखाइदिनु त।
साथीहरू के गर्नु गोदापानालाई?
स्टार्टिङ गरिदिनु ल।
ल ल बस, भन्नु भन्नु भन्नु। ओहो आ छु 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 छु।
समाइदिनु।
ल ल
जय शम्भो। यो त मेरो
ल आ रिडाइस मजा लागिरहेछ। ल
फाइभमा खिच्नु ल, फाइभ हेर्नु ल।
खैमा।
जय शम्भो, एउटा मनोकामना पुरा भयो फाइनल्ली।
जय शम्भो, ल जय भैरवकुण्ड।
लास्टै हिउँ पऱ्यो कि यस्तो भएछ। एउटा ड्रिम कम्प्लिट भयो ल।
भगवान्ले
त्यतिखेर।
कहाँ बाँड्ने खोइ? फाइनली साथीहरू हामी चाहिँ एकदम सक्सेस भयौँ यहाँ आउनलाई चाहिँ। अब जाने बाटो पुगिसक्यो क्या, हिउँ परेर जान नि गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ फर्किन लागेको। जय भैरवकुण्ड है, मनोकामना पुरा गरिदियो। हामी यहाँसम्म चाहिँ गरेर आयौँ।
मन्दिर जान नसके पनि यहीँबाट होइन।
एउटा सोचेको कुरा पुरा भयो। के छ भनिदिनुहोस् ल गाइस।
मन्दिर जाने